जाँदैछु कविताको घर। पानी परेको परे आमामा, यसपालिको दसैँ पनि हिले दसैँ हुने पर्यो। पानी घरि पानी घरि घाम, घाम पानी घाम पानी स्यालको बिहे भयो। ओ मायागु के हो यो? अस्ति यही खोलाले एकजना हाम्रै माथिको गाउँको एकजना दिदीलाई बगाएको थियो। यही खोलाले उहाँ माथिदेखि बगाएर उहाँ तल यो डाँडादेखि ऊ पर कहाँ पुर्याएको, यही खोलाले बगाएको थियो कि अस्ति।
दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। जहाँ कि हामी कविताको निरन्तर अपडेट दिइरहेछौँ र कविताको चाँडै नै घर हस्तान्तरण गर्नेमा हामी लागिरहेको छौँ। हामीले झ्याल र ढोका लाउनलाई होइन पैसा पनि आइसकेको छ, झ्याल र ढोका अर्डर गरेको छौँ, तर किन मिस्त्री अलिक ढिलो गरिदिइराख्नु भएछ। बेलुकासम्म आएर नापजाप गरेर भोलिसम्म लाउनुहुन्छ होला। र त्योभन्दा अगाडि हामी तपाईँहरूलाई के देखाउन गइरहेछौँ भने यो घरको चाहिँ आज रङ, यो प्राइमर चाहिँ हामीले लगाएर टक्कसँगले रङ लगाइसकेका छौँ र वायरिङ पनि गरेको छौँ। त्यो दृश्य पनि तपाईँहरूमाझ हामी देखाउनेछौँ। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। जहाँ कि अब हामी यहाँ रङ लगाउँदैछौँ। दिपेका, कस्तो लाग्यो रङ हेर त, यसमा पनि चट्ट होइन पिल्लरहरूमा।
हजुर, अब धेरै त रङ्गिन बनाउन सकिएन, यति भए पनि काम चलाउ त राम्रो त हुन्छ नि त होइन।
अब जे भए पनि यति भए पनि यो प्राइमर हालेपछि रङ हाल्ने हो।
घर त उज्यालो
धेरै यो अगाडिको ऋणहरू पनि छ, त्यो हुनाले अब यहाँ हामीले चाहिँ सबभन्दा पहिला यो रङ हामीले भित्र बाहिरै सबै टिलिक्क पारेर गरिसकेको छौँ होइन। यहाँ त्यति लाइट दिँदै आउँछ यसले।
यो जति सुक्दै गयो त्यति लाइट दिँदो रहेछ।
यो चाहिँ ओरिजिनल रङ होइन, प्राइमरको पनि ओरिजिनल होइन, दुई तिन किसिमको हुँदो रहेछ। मैले ओरिजिनल खालकै हामीले चाहिँ अब त्यहाँ कति ब्रस स्रस कति ल्याएको छ भरे हिसाब हुन्छ। समथिङ 6000 भनेको थियो, त्यो पनि परेन, 5000 जतिमा चाहिँ 20 लिटर ल्याएर हामीले लगायौँ।
ए
र यो हाम्रो समाजसेवी दिदी रामकुमारी राई दिदीले एउटा खाट र एउटा ब्रेन्ची पनि कविताको लागि भनेर दिनुभएको छ। हिजो हामीले ल्याएर यहाँ राखेको छौँ। अब एउटा जति खाट भयो भने, दुईवटा खाट भयो भने उनीहरूलाई हुन्छ। र यहाँ चाहिँ अब यो मिटर चाहिँ राखेको छैन, यो तार टाँगेर यो बत्ती पनि बालिदिइसकेको छौँ। यो बत्ती अहिले बल्छ, यो बाहिर बत्ती यसरी राख्दैछौँ हामीले, यो सर्लक्क यो बत्ती पनि बल्छ। र अब भित्रको दृश्य यो अब सफा गर्नुपर्नेछ। यो अस्ति पानी जमाएको थियो, यो पानीहरू अब यो पुरै सफा गर्नुपर्नेछ। कविताको आमा आएर सफा, यो पनि बल होला, बालौँ है।
यो पनि होला है,
आउनु न भित्र, आउनु आउनु मामा भित्र।
गरौँ न। यता पनि छ।
यता पनि छ, ए यता पनि।
ए
प्रत्येक कोठामा यसरी हामीले चाहिँ एउटा बत्ती, यहाँ अस्ति अँधेरो थियो, अहिले बत्ती बालेपछि अब उज्यालो पनि भएको छ होइन।
अब अलिक उज्यालो उज्यालो भयो, प्राइमरले पनि अलिक उज्यालो दिन्छ।
अनि यो यहाँ चाहिँ चार्ज घर चाहिँ प्रत्येक सकेटमै हामीले मोबाइल चार्ज या फ्यानको पनि यहाँबाट गर्न सकिन्छ होइन। त्यो राखिदिएको छौँ। यो सबै अहिले चाहिँ रङ लाएर सबै कुरा भएको छ। र यो मुनि मुनि चाहिँ यो रङ अलिकति लगाएको छैन, यो पानी भोलि सफा गरेर यो भाइले फेरि भोलि आएर गरिदिन्छु भनेको छ। अनि यो छ होइन।
ए यही हो, पानी नै रहेछ।
अनि यहाँ नजिक हामीले यतापट्टि पनि यहाँ अलिकति रङ लाउन बाँकी छ। आज पानीले गर्दाखेरि यो अलिकति लगाएको पनि बग्यो है।
ए सबै पखालिदिएछ है।
अहिले यो फेरि आएर भाइले लगाइदिन्छु भनेर चाहिँ यो लाउने छौँ। र यहाँ टोइलेटको लागि पनि बत्ती राखेको छौँ। यो बत्ती चाहिँ एउटा पुगेन, अहिले भरे फेरि ल्याएर हालिदिने कुरो छ होइन। टोइलेटको पनि सबै कुरा यो बत्ती, वायरिङ र रङको काम भएको छ। र हामीले यो ब्रेन्ची रामकुमार दिदीले दिएको ब्रेन्ची यहीँ छ। अनि यो अब सफा गरेर चट्ट बनाइसकेपछि यो घर चाहिँ कवितालाई अब झ्याल र ढोका लगाइसकेपछि हामी दिन सक्छौँ। अब यो डाइरेक्ट यहाँ एउटा मिटर राखिदिने अनि यो तार यहाँ मिटरमा हाल्ने बित्तिकै यो बत्तीको पनि सबै वायरिङ सायरिङ टेम्परी हामीले चाहिँ वायरिङ र यो प्राइमर रङै भनौँ न, यो माथि अझै ओरिजिनल रङ चाहिँ फेरि प्राइमर हालेपछि हाल्नुपर्छ। यो प्राइमर चाहिँ हामीले हालिदिइसकेको छौँ होइन। अनि यो सबै अब तयारी अवस्थामा छ। अब झ्याल र ढोका चाहिँ हामीले अर्डर गरिसकेको हो। अस्ति विश्वकर्मा पूजाले गर्दा के के उहाँ मिस्त्रीहरूको कता कता कुदिरहने भएकोले पठाइदिन्छु भनिराख्नु भएको छ पसलबाट। अनि यो हामीले चाँडा ढोका र झ्याल हालिसकेपछि चाहिँ यो अलरेडी हामीले दिन सक्ने
ढोका के अरे ढोका झ्याल चाहिँ भइसक्यो, अर्डर गरिसक्नु भयो?
अर्डर गरिसकेको हो होइन। तर मिस्त्री अब आएर यो नापेर त्यो साइजमा गएर अनि फेरि उहीँ बनाउन मिसिनले नै उहीँ बनाएर ल्याउनुपर्छ क्या।
ए यहाँ त पाउँदैन, उता बाहिरबाट
त्यसलाई अब के के गर्नुपर्छ मिसिनले बनाएर उहीँबाट ल्याउनुपर्छ भनेको छ होइन।
एल्मुनियमको।
त्यो हामी त्यो पनि आजसम्म अब फेरि अहिले म फलो गर्छु, फोन गर्छु होइन।
आज आएर नापिदिनु भयो भने भोलि त बनाएर ल्याएर सेट गरिदिइहाल्नुहुन्छ। सेट गरिसकेपछि सक्यो, यो भोलि सफा गरेर पनि यो पनि चडक्क बनाएपछि हामीले चाहिँ एकदम चाँडो हामीले 7 गते चाहिँ कवितालाई यो घरमा सार्ने र यो उहाँलाई यो घर हस्तान्तरण गर्ने भन्ने कुरा थियो।
हुन्छ।
तैपनि अब यो झ्याल र ढोका कति अझै छिटो बनोस् भन्ने छ। छिटो बन्यो भने हामी अझै त्योभन्दा अझै चाँडो पनि त्यो दिन किनभने मङ्गलबार पनि पर्यो 7 गते र 6 गते भयो भने चाहिँ अलिक उत्तम हुन्छ कि भन्ने पनि लागेको छ होइन। घटस्थापना पनि रहेछ र सम्पूर्ण देश विदेशबाट सहयोग गरिदिएर कवितालाई नयाँ जिन्दगी दिनुहुने दर्शकहरू र यो घर बनाउन सहयोग, यो यत्रो घर त्यत्रो बिमारी भइसकेपछि यत्रो घर बन्यो, यो घर बनाउनलाई पनि धेरै नै सहयोग भयो र सम्पूर्ण देश विदेशमा हुनुहुने बुवा आमा दिदी दाईहरूमा चाहिँ सबैभन्दा पहिलो प्रथम त हाम्रो दाजुबहिनीको टिमबाट र तिनजुरीको टिमबाट चाहिँ हामी एकदमै हजुरहरूलाई चाहिँ धेरै सम्झेको छौँ, मिस you पनि भन्न चाहन्छु होइन। त्यसपछि अब यो घर चाहिँ यति चाँडो चाहिँ हाम्रो पलमा चाहिँ अब धेरै सक्सेस यहाँनिर चाहिँ हामी चाहिँ एकदमै निरन्तर दाजुबहिनी चाहिँ लागेर गरिरहेको छौँ। हेर्नु बर्खा आज पनि पानी पऱ्यो, पर्दाखेरि पनि यो रङ लगाउनेदेखि सबै कुरा गरेर यो वायरिङ सायरिङ गरेर हामीले रेडी गरेका छौँ। र अनि दिपिका बहिनीलाई चाहिँ कस्तो लागिरहेछ के
खुसी लागिरहेछ एकदमै, धेरै खुसी लागिरहेछ।
होइन?
अब लगभग घर बन्दा पनि अझै पैसा नपुग्ने जस्तो भएको थियो, फेरि पनि सहयोग आएर अब फाइनली उसको घर चाहिँ फिनिसिङ हुने भएको छ।
थियो हजुर,
अनि त्यही धेरै खुसी लागेको छ।
हजुर।
उसलाई पटक पटक बचाइदिनु भयो होइन। अनि यतिको घर बनाइदिनु भनेको त नि होइन सानो कुरा होइन नि त यो भनेको त।
धेरै नै बिचराहरू उनीहरू कोठामा भाडा तिर्दा तिर्दा अस्ति कविताको आमाले यहाँ आएर भन्दै थियो अब कति अलिअलि त दियो होला कहिलेकाहीँ हुँदा, अब चाहिँ 14-15 महिनाको बाँकी छ
अनि विश्वास गरिदिँदै जानु होला अगाडिको दिनहरूमा पनि भन्न चाहन्छु। र सम्पूर्णलाई जो जसले कवितालाई सहयोग गरेर यहाँसम्म ल्याइदिनु भयो र यो कविता घर बनाउनलाई सहयोग गरिदिनु भयो उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै हजुरहरूको साथ सपोर्ट पाउन सकौँ भन्ने आशा छ।
हो। अनि हामी निरन्तर अब यस्तै गरिब दुखी असहायहरूको काम त गरि नै रहेको छौँ, अझै पनि गर्ने छौँ र हजुरहरूको साथ सपोर्ट सल्लाह र तपाईँहरूले दिनुभएको मायाले हामी एकदम हौसलाका साथ काम गर्न हामीलाई आँट आएको छ। हाम्रो छाती फुलेर पनि ठुलो भएको छ क्या, हामीलाई काम गर्न आँट आएको छ नि त, त्यो भएको छ र निरन्तर हामी काम गर्छौँ पनि होइन, गर्ने नै हो। तर अब कस्तो छ भने देशको स्थिति अब त के हुन्छ होइन, योभन्दा अगाडि अब म अलिकति अब यस्तो त नभन्नु भन्ने कुरा पनि हुन्छ, तर भन्ने र देख्ने कुरा चाहिँ मलाई गर्न मन लाग्छ क्या। जस्तै सरकार यस्तो मलाई लाग्छ कि नहुने केही पनि छैन, गर्न सकिन्छ होइन। घाँस बाँस कपास शिक्षा स्वास्थ्य सबै गर्न सकिन्छ नेतृत्वमा पुगेर राम्रोसँगले गर्न सक्यो भने। अब हाम्रो त अब सरकारै के छ के छ हेर्नु न, यहाँ नजिक यत्रो काम हुन्छ, गाउँपालिका छ, ओडा छ, ऊ छ होइन, सबै छैन। अब यो यत्रो उहाँहरूसँग मिलेर हामीले समन्वय गरेर यो कामहरू गर्ने, ओडाहरू गाउँपालिका नगरहरूले पनि सपोर्ट दिने भन्दा यस्तो दुखी पीडितहरूको कति हुन्थ्यो। कर्मीहरूले चाहिँ एकदम यस्तो दुखी पीडितहरूलाई भेटेको ठाउँमा भिडियोद्वारा प्रसारण गरिदिएपछि अनि त्यसपछिबाट चाहिँ स्वदेश विदेशबाट बिचरा मनै थाम्न नसकिकन आफ्नो घाँस काटेर आफ्नो होइन हरेक कुरा चाहिँ अलिकति मेजरमेन्ट कम गरेर उहाँहरूलाई चाहिँ मनै थाम्न नसकेर उहाँहरूले सहयोग गरिदिनुहुन्छ। त्यही थोपा थोपा मिलेर त्यो सहयोगले आज कविता तामाङ, अनु, मिनाहरू जस्तै थुप्रैजनाको उद्धार भएको छ। उहाँहरूको ज्यान बचेको छ, कसैको कसैले खाना नपाएको ठाउँमा खाना पाउनु भएको छ, मलमपट्टि लागेको छ क्या होइन। त्यसको लागि चाहिँ म सबैभन्दा चाहिँ एकमुष्ट हामीले चाहिँ दिने धन्यवाद भनेको दर्शकहरूलाई हो होइन। जहाँ जहाँ सुकैबाट पनि हाम्रो भिडियो हेरिराख्नु भएको छ, सम्पूर्ण दर्शकहरू, आमा बुवा दिदी बहिनी दाजुभाइलाई चाहिँ हामी हृदयदेखि नै सम्मानका साथ माया सम्झना छ, त्यो पनि भन्न चाहेँ। र हामीसँग अब चाँडै यो घर चाहिँ हामी कवितालाई हस्तान्तरण दिने हामीले एकदमै वातावरण गरिरहेका छौँ, किनभने उसको बिरामीको कारणले ढिलो पनि त होइन, एकदमै उसको बिरामी चाहिँ बार बार चाहिँ दोहोरियो र उसको धेरै नै अब अहिले पनि अब फलअपमा लानुपर्ने छ, गङ्गालालको फलअपमा।
एकदमै
अहिले अब चाडबाड लाग्यो, दसैँ भित्रियो, यताबाट जानलाई चाहिँ सस्तै भाडा, उताबाट आउन चाहिँ डबल महँगो पर्छ के, अनि चापाचाप पनि पर्छ।
दसैँको बेलामा त नसिट पाउँछ फेरि।
अनि अहिले फेरि जेनजीको आन्दोलनले गर्दा काठमाडौँ तनावै तनाव। काठमाडौँको यहाँदेखि जाँदाखेरि अब गाडी भाडै पनि महँगो छ, अब दबाई किन्न पऱ्यो, त्यहाँ फलपमा चाहिँ अब त्यो उसको एमआरआईदेखि लिएर के ऊहरू सबै गर्नु पऱ्यो होइन, ब्लड टेस्टहरू गर्नु पऱ्यो होइन।
ब्लड टेस्टहरू गर्छ।
अनि त्यो भएको हिसाबले गर्दाखेरि अब फलपमा पनि खर्च हुन्छ। अनि उसलाई अब काठमाडौँ लाने कि अर्को उनीहरू त्यसको शाखाहरू त दिएको छ, त्यो शाखाहरूमा पनि हामी बुझ्दैछौँ होइन। अब जस्तै विराटनगर, धरानमा त अस्ति त्यो शाखामा जाँदा हामीले भेटेको थिएनौँ होइन। त्यो शाखामा हुने भयो भने हामी त्यहाँ पनि लानेछौँ। र कवितालाई अब चाँडै नै चाहिँ यो घर जिम्मा लाएर अलिकति अब सहयोगी दाताहरूले फेरि पनि होइन उसले दबाई खानुपर्छ, उसले गर्नुपर्छ भनेर सहयोग गरिदिनु भयो भने उसको पैसा चाहिँ केही पैसा डिपोजिट राखिदिनु पाए पनि हुन्थ्यो भन्ने चाहिँ हामीसँग त्यो पनि भएको छ होइन। अब त्यो गर्दै जाउँला, तर यो घर चाहिँ अब तुरुन्तैका साथ हामी कवितालाई जिम्मा लाएर कविताको मम्मीलाई चाहिँ यहाँ अलिअलि यसो होइन सुँगुर, बाख्रा, राँगासाँगा एउटा राँगै ल्यायो भने यसरी मजाले यहाँ भैँसी चराइराख्नु भएको छ यहाँ, अनि त्यो तरिकाले गर्न सकिन्छ। र हामीसँग केही सहयोग पनि आएको छ, यो सहयोग केही सहयोगहरू हामीलाई आएको छ, त्यो वाचन पनि हामी गर्न गइरहेको छौँ। हामीलाई चाहिँ युकेबाट राम तामाङ सर हुनुहुन्छ, उहाँले पहिला पनि 50,000 पैसा पठाउनु भएको थियो, 25,000 चाहिँ कवितालाई र 25,000 चाहिँ हाम्रो उता मिना तामाङलाई पठाउनु भएको थियो होइन। र फेरि पनि अहिले चाहिँ गोपाल तामाङ सरको पहलमा युकेबाट चाहिँ यहाँ पैसा आएको छ होइन। यहाँ चाहिँ जम्मा 9 जनाले पठाउनु भएको छ। यो नाम लिस्ट हामी भन्दैछौँ। यो ल के के चाहिँ खै यहाँ
Donation list for supporting Miss Kabita Tamang, a heart patient and homeless victim भन्नुभएको रहेछ। टोटल चाहिँ $367 पठाउनु भएको रहेछ, नेपाली 69,730 रुपियाँ जम्मा।
30 हुन्छ, तर उहाँले चाहिँ 70,000 हालिदिनु भएको छ है होइन, 70,000 हालिदिनु भएको छ।
ए हो। अनि अल डोनेसन फ्रम युके नेमलेस छ मिस शान्ति घिसिङ $50, नेपाली रुपिस 9,500।
$50 500, हजुर,
अनि दोस्रोमा छ मिस्टर देचेन घिसिङ $35, नेपाली रुपिस छ 6,650।
$35 50,
अनि अर्को हुनुहुन्छ मिस उषा तामाङ $35, नेपाली रुपिस 6,650।
मिस उषा तामाङ,
अनि अर्को हुनुहुन्छ मिस्टर अमर थिङ $50, 9,500। अर्को हुनुहुन्छ मिस मन्जु तामाङ $51, नेपाली रुपिस 9,690 रुपिस।
मन्जु तामाङ 90,
अनि अर्को एकजना हुनुहुन्छ मिस्टर इस्ता बी तामाङ $25, नेपाली रुपिस 4,750 रुपिस।
स्तबी तामाङ, यो बी भनेको चाहिँ बहादुरै होला होइन।
हजुर, बहादुर, इष्ट बहादुर तामाङ हो।
हजुर हजुर,
अर्को हुनुहुन्छ मिस मुना तामाङ, मुना तामाङ $21, 3,990 रुपिस नेपाली।
मिस्टर मिना तामाङ $21,
अनि अर्को एकजना हुनुहुन्छ मिस्टर गोपाल तामाङ $50, नेपाली रुपिस 9,500।
गोपाल तामाङ, हजुर हजुर।
अनि अर्को लास्टमा हुनुहुन्छ मिस कुसुम तामाङ $50, नेपाली रुपिस चाहिँ 9,500 रुपिस।
र सम्पूर्ण उहाँहरू 9 जनाको टिमले गोपाल तामाङ सरको पहलमा युएसबाट युकेबाट हामीलाई चाहिँ कविता तामाङको झ्याल र ढोकादेखि लगायत इत्यादि अरू खर्चको लागि पनि होइन पठाइदिनु भएको छ।
होइन, युके।
उहाँहरूलाई सम्पूर्ण टिमलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। र फेरि अर्को एकजना सरले पनि
अमेरिका, उहाँले चाहिँ भन्नुभएको छ नेपालको त नभन्दा पनि हुन्छ सर, अमेरिकाको चाहिँ सिटी स्क्रान्टन स्टेट पेन्सिल्भेनियाबाट राम गुरुङ सरले पठाउनु भएको रहेछ। टोटल कति? 14,000
14,029 कि कति छ, जस 14,029 रुपियाँ, 14,000 हो होइन। उहाँ चाहिँ राम गुरुङ सर हुनुहुन्छ युएसबाट।
युएसबाट।
उहाँ सरलाई पनि हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। अब उपचार पनि सक्सेस भयो, जहाँ कि उसको मृत्युको मुखमा पुगेकी कविता तामाङलाई हजुरहरूले अहिले नयाँ जिन्दगी दिएर ऊ यतिखेर 42 किलो पनि भएर स्वस्थ भएर हिँड्न सक्ने बनाइदिनु भयो। र उसको लागि यो सानो भए पनि झुपडी, दुई कोठाको झुपडी बनाइदिन हामीले सक्सेस गऱ्यौँ हजुरहरूको सहयोगबाट। र सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनहरूमा हामी हृदयदेखि नै हाम्रो दाजुबहिनीको टिमबाट र तिनजुरेको टिमबाट धेरै धेरै धन्यवाद दिन्छौँ। र हाम्रो एउटा अहिले चाहिँ के हो भने तिनजुरे टिममा चाहिँ हाम्रो अब के हो भने तिनजुरे भन्दाखेरि हजुरहरूले तिनजुरे नै सर्च गरेर भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ किनभने हाम्रो चाहिँ आफ्नो नामबाटै हुन्छ है। मेरो चाहिँ श्यामबहादुर भुजेलै छ युट्युब च्यानलमा र हाम्रो दिपिकाको चाहिँ दिपिका भलक छ होइन। त्यहाँ गएर हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। मनमा लागेको कुराहरू तपाईँहरूले जिज्ञासाहरू कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर माथि भिडियोको स्क्रिनमा हुन्छ, त्यहाँबाट हामीलाई फोन गरेर डाइरेक्ट सल्लाह सुझाव दिन सक्नुहुन्छ। सहयोग गर्न मन लाग्छ भने सहयोग पनि गर्न सक्नुहुन्छ र त्यो फोन गरेर तपाईँहरू पीडितसँग पनि बोल्न सक्नुहुन्छ भन्ने जानकारी पनि राखेँ। र यो भिडियो चाहिँ एकदम सक्दोमा सक्दो धेरै सेयर गरेर सहयोगी मनहरूसम्म र सम्पूर्ण स्वदेश विदेशसम्म पुर्याइदिन हुन पनि सेयर गरेर पुर्याइदिन हुन पनि विनम्र अनुरोध गर्दछु। र अब हामी चाँडै नै कविता तामाङलाई यहाँ
बसाइ सरेर ल्याउँदैछौँ।
एउटा घाम लाग्छ क्या, त्यो लागेको ठाउँमा दुःख पसिना खाजाको पैसादेखि लिएर बिचरा उसको त्यो होइन दुःखदायी देखेर हरेक कुरा उहाँहरूले चाहिँ गरेर पठाउनु भएको परिश्रमको पैसाले यो घर बनेको छ र उसको जिन्दगी पनि बचेको छ होइन त, पाएको छ, पायो।
नयाँ जिन्दगी पनि पायो, घर पनि पायो, मान्छे पनि फेरियो।
अनि त्यो हुनाले मान्छे पनि फेरियो। सायद अहिले पनि म यतिखेर भन्छु कि होइन, दिपिका बहिनी र म घोपामा जाने बेलामा हामीलाई यस्तो लागेको थियो कविता तामाङ त्यतिखेर
यति होपलेस भएको त्यतिखेर त म त कस्तो कि त्यो पोइन्ट चाहिँ लास्टै गाह्रो थियो हाम्रो लागि।
दोस्रो चरणको बिरामी चाहिँ कविता साँचो भन्नुपर्दाखेरि कविता साँच्चै फर्केर पो आउँदैनन् कि भनेर हामीले आशा पनि मारेको थियौँ क्या। यस्तो भएको जति हामीलाई नै थाहा छ। घोपामा 1 घन्टासम्म बिहोस भएपछि होइन, त्यतिखेर होसै नआएर त्यो ऊ भइसकेपछि जस्तो छ पल्टायो जता पल्टायो त्यस्तै भएपछि यति होपलेस भएको थियौँ हामी। तर त्यस्तो बिरामी पनि सक्सेस गरेर ल्यायौँ क्या। जहाँ कि अहिले कविता बस्ने घरको घरबेटीले पनि भन्छ अगाडिपट्टि पनि पैसा नभएर उपचार नहुँदाखेरि भुक्लुक भुक्लुक ढलेर अब चाहिँ कविता तामाङ हुँदैन कि क्या हो भन्दो रहेछ क्या।
भनौँ न 90% सबैले माया मार्नु नै भएको रहेछ क्या उसलाई होइन।
त्यस्तो मान्छे अगाडि नै
मुटुको अपरेसन गर्नुभन्दा अगाडि नै त्यस्तो होइन, अब अपरेसन गरेपछि त अलिकति आशा थियो होइन, फेरि अर्को बिरामी भइसकेपछि सबैले माया मारेको रहेछ।
आशा थियो, फेरि माया मारेको मान्छे होइन, र पनि मन चिसो भएको थियो होइन।
हामीले पनि कता कता होइन अब चाहिँ सकिँदैन कि क्या हो।
तर जहाँ कि हजुरहरूको सहयोग, हजुरहरूको माया र सब कुरा भगवान्ले पनि साथ दिए, साँच्चै मान्छे नै हो होइन। अनि भगवान् भएर चाहिँ अब दर्शकहरू आइदिनु भयो र कविता तामाङले यतिखेर लामो जिन्दगी पाउन सफल भइन्। र सबैजनालाई धेरै धेरै धन्यवाद, शुभकामना दिँदै आउँदै गरेको बडा दसैँको पनि सम्पूर्णलाई शुभकामना दिँदै अब हामी चाँडै नै फेरि कवितालाई यहाँ ल्याएको भिडियो पनि तपाईँहरूमाझ राख्ने बाचाका साथ अहिले हामी श्यामबहादुर भुजेल र दिपिका भुजेल बिदा हुन चाह्यौँ। हस्त नमस्ते, सेवानु।